100 जनासँग सुत्नुभन्दा एकैजनासँग 100 पटक सुत्नु राम्रो लाग्छ, सेफ लाग्छ मलाई लाइफ।
अन्तत गायिका मधु क्षेत्रीको अर्को पनि श्रीमान रहेको भन्दै सामाजिक अभियन्ताहरूले धमाधम यस विषयको खोजी गर्न थालेका छन्। अस्ट्रेलियामा रहेका श्रीमान सुरेश खड्का दोस्रो नभएर तेस्रो रहेको अभियन्ताहरूले बताएका छन्।
ती तिनवटा भयो कि ती तिनवटा स्त्री।
एउटा अन्तर्वार्तामा एकजना अभियन्ताले सन् 2019मा जापान निवासी एकजना नेपालीसँग विवाह गर्नुभएको थियो। त्यो सम्बन्ध एक वर्ष नहुँदै डिभोर्स भएको र त्यसपछि मात्र तेस्रो श्रीमानको रूपमा सुरेश खड्का रहेको भन्दै एउटा अन्तर्वार्तामा खुलेरै बोलेका छन्।
जब यो फोटो सार्वजनिक भयो त्यहाँपछि मात्रै सबैले सोचिरहेको थियो दुई पहिले, अब त तिन पहिले रहेछ, दुई पहिले हुने भाग्यमानी हो भनेर कराउँदै हुनुहुन्थ्यो। एउटा त लुकाइराख्नु भयो रहेछ। जब उहाँले लुकाउनु भयो नि त्यो लुकाएको दृश्य बाहिर आयो, त्यहाँबाट चाहिँ उहाँ घृणित हुनुभयो। एउटा एकजनाले चोर्यो, बाध्यताले चोर्यो होला भन्ने सोच्यो, उसलाई स्वीकार्यो, तर पेसै यसको चोरी रहेछ भन्ने कुरा थाहा भएपछि त घृणित भयो। ठ्याक्कै उहाँ मधु क्षेत्री हुनुभएको त्यही हो।
यसै विषयमा गायिका मधु क्षेत्रीले भने यसो भनेकी छिन्।
कुकुर जस्तो भ्याउ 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 भुक्नुभन्दा नि सुरेशजीलाई कल हानेको भए हुन्थ्यो नि। सुरेशजीलाई सबै कुरा थाहा छ यो बारेमा।
गायिका मधु क्षेत्रीले आफू विरुद्ध बोल्नेलाई कडा जवाफ दिएकी छिन्। हिजो मन्दिरमा बसेर 3 महिनासम्म छोरीलाई काखमा च्यापेको बिर्स्यौ, तिमीहरू कुकुर भन्दा पनि तल्लो दर्जाको रहेछौ।
गोङ्गबुको सामाकोशीको शिव मन्दिरमा 3 महिना मैले छोरी छातीमा टाँसेर राखेको सङ्घर्षमा कहाँ थियौ तिमी त्यति बेला? कुन चाहिँको बिस्तारा तताइरहेको थियौ तिमी? लाज छैन? के बुझेर बोल्यौ तिमी? कुकुरभन्दा पनि बत्तर क्या। कुकुरले त बरु अलिकति एउटा हुन्छ नि, एउटा के भन्छ त्यसलाई, कुकुरभित्र त अलिकति मानवता जस्तो व्यवहार हुन्छ क्या, त्यो कुकुरभन्दा पनि गए गुज्रेको दर्जामा।
तिमीहरूको खानदानमा छोरी चेली छैनन्, मधुको जस्तो जिन्दगी भोग्नु पर्दैन भन्दै प्रश्न गरेकी छिन्।
कसको विगत थाहा पाएको छस् र यति धेरै भोकेको? आम्मामामा, तिमीहरूको खानदानमा छोरी चेली छैनन्? मधुको जस्तो जिन्दगी भोग्नु पर्दैन भोलि?
विगतको बारेमा कुकुर जसरी भुकिरहेका छौ नि तिमीहरू, जतिसुकै बिहे गरौँ कानुनले दिन्छ भगवानले दिन्छ भने तिमीहरू कुकुर जसरी भुक्न किन आवश्यक? मेरो बारेमा जथाभावी बोल्न भन्दा पहिला मेरो विगत राम्रोसँग बुझ।
बाँच्न दिनुहोस् न, बाँच्ने अधिकार छ सबैजनालाई। उसको अधिकार छ, 10वटासँग बिहे गरोस् कि 20वटासँग बिहे गरोस् कि कानुनी रूपमा डिभोर्स गरेर उसले जिन्दगीभरि बिहे गरिरहन्छु भन्न पनि पाइन्छ। कानुनले दिन्छ, भगवान्ले दिन्छ भने तिमी को हो?
अहिले मलाई निदाउँदा पनि स्लिपिङ ट्याब्लेट खानुपर्छ भन्दै आफ्नो पीडा व्यक्त गरेकी छिन्। विगतका दिनमा आफूलाई धेरैले आश्वासन देखाएर युज गरेको समेत उनले बताएकी छिन्।
कतिले त युज गरेर पनि छोडेको हो नि त मलाई त, मायाको नाटक देखाएर। कतिले त छोरी छोड, तेरो छोरीको नाममा यति धेरै पैसा राखिदिन्छु तर म हिँड भनेर भन्यो। म स्वार्थी हुन्थेँ भने मेरो छोरी छोडेर पहिल्यै रानी बनिसक्थेँ होला।
पक्कै पनि दर्शकबिन सामाजिक अभियन्ताहरू भने मधुको एकपछि अर्को गल्ती खोज्ने तयारीमा लागिरहेका छन्, आफ्नो धारणा व्यक्त गरिरहेका छन्। मधुको श्रीमान धेरै भएको भन्दै सामाजिक अभियन्ताहरूले यति बेला आफ्नो धारणा व्यक्त गर्दै आइरहेका छन्। पक्कै पनि दर्शकबिन तपाईँहरूलाई कस्तो लाग्छ, मनमा लागेको कुरा कमेन्ट बक्समा व्यक्त गरिदिनु होला र मधुले बोलेको यो कुराकानी हेर्नुहोस्।
म त्यति धेरै कुरा गर्न सक्ने अवस्थामा छैन अझै पनि, मेन्टल हेल्थले गर्दा। मलाई निदाउन पनि अहिले स्लिपिङ ट्याब्लेटको जरुरत परेको छ। मेरो अवस्था त्यस्तो छ, बट बाँचिरहेको छु, के गर्ने। छोरी चेली श्रीमती बुहारी दिदी बहिनीको साइनो भन्दा पनि आमा हो नि त होइन। जस्तो परिस्थितिमा भए पनि आफ्नै कोखमा जन्मिएको बच्चा संसार देख्छु भनेर भगवान्ले उसलाई दिएको छ। कसरी आफ्नो कोखमा घाँटी रेटी रेटी टुक्रा टुक्रा पारेर मारौँ, त्यो क्षमतै भएन ममा। सकिनँ बच्चा मारेर आफ्नो लाइफलाई अगाडि बनाएर मुभ अन हुनै सकिनँ। मान्छेबाट गल्ती हुन्छ होइन, भोलि कानुनले गल्ती स्वीकार्यो भने सँगै बस्ने अवस्था पनि आउला आउला, हेर्दै जाउँ। त्यो कानुनको हातमा छोडिदिएको छु। म अझै पनि गभर्मेन्टको सेन्टरमै छु। उहाँहरूले नै हो मलाई हस्पिटल ल्याउने लैजाने, सधैँ काउन्सिलिङ गर्नुपर्छ मलाई। अनि रह्यो कुरा टिकटकमा छ्यापछ्याप्ती खड्का परिवारलाई ढाँटेकी रहेछ। मधुको असली रूप बिहे गर्दै छोड्दै हिँड्दै बनेर फोटो आएको रहेछ। खुसी लाग्यो मलाई, एउटा नारी जीवन र मृत्युसँग लडिराखेकी छ, कोखको सन्तानलाई बचाइराखेकी छ, एउटा पल पल सास दिएर त्यो नारीलाई सकाउनको लागि नारी नै बोलेको देख्दा मलाई पनि खुसी लाग्यो। तर जस्तो जिन्दगी मैले भोगेँ नि, मेरो रहर होइन यो। कुनै पनि छोरी मान्छेलाई नि डिभोर्स दिएर बिहे गरेर हिँड्ने रहर हुँदैन। यो मेरो बाध्यता, यो मेरो लेखान्त थियो। यस्तो परिराख्दा एउटा छोरीलाई अर्को छोरीले कसरी अर्काको बारेमा यति धेरै आमामामा देखे जसरी बुझे जसरी उसको पास्ट कोट्यायो क्या। बाँच्न दिनुहोस् न, बाँच्ने अधिकार छ सबैजनालाई। उसको अधिकार छ, 10वटासँग बिहे गरोस् कि 20वटासँग बिहे गरोस् कि कानुनी रूपमा डिभोर्स गरेर उसले जिन्दगीभरि बिहे गरिरहन्छु भन्न पनि पाइन्छ। कानुनले दिन्छ, भगवान्ले दिन्छ भने तिमी को भुक्नलाई त्यहाँ इन्टरभ्यू दिनलाई? तिमीले मलाई पर्सनल्ली चिन्छौ र? मिडियामा आएको मधु क्षेत्री सोचे चाहिँ जिन्दगी रहेनछको गायिका त्यति चिन्छौ होइन तिमी? तिमीलाई थाहा छ हिजो गङ्गबुको सामाकोशीको शिव मन्दिरमा 3 महिना मैले छोरी छातीमा टाँसेर राखेको सङ्घर्षमा कहाँ थियौ तिमी त्यति बेला? कुन चाहिँको बिस्तारा तताइरहेको थियौ तिमी? लाज छैन? के बुझेर बोल्यौ तिमी त्यति धेरै? कुकुर जस्तो भ्याउ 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 भुक्नुभन्दा नि सुरेशजीलाई कल हानेको भए हुन्थ्यो नि। सुरेशजीलाई सबै कुरा थाहा छ यो बारेमा, बुझ्नुभयो? र यो कुरा त्यो सोचे चाहिँ जिन्दगी रहेनछ भन्दा 1 वर्ष अगाडिको कुरा हो त्यो मेरो। त्यति बेला मलाई दोहोरी साँझको पैसाले पुग्दैन थियो, म थाकिसकेको थिएँ विगत र दोहोरी साँझको पीडाले। दोहोरी साँझमा कस्ता मान्छे आउँछन् भन्ने कुरा तिमीहरूलाई थाहा छ? मैले भोगेको छु, कति ठाउँमा भनेको पनि छु। धेरै छोरी मान्छेको भोगाइ हो यो दोहोरी साँझमा काम गर्ने दिदीबहिनी। सबैले पैसा देखाएर युज गर्न मात्रै खोज्छन्। म जम्मा अस्ट्रेलिया आएको 5 महिना भयो, मैले बिहे गरेको अब सुरेशजीसँग 2 वर्ष हुन्छ हो। 17 वर्ष म नेपालमा बसेको थिएँ। 17 वर्ष कुनै पनि माइकल लाल नेपालको छोराले म बिहे गर्छु लो हिँड, तँलाई छोरीसहित स्वीकार्छु भन्ने कुनै कुकुर आएनन्। अहिले नभोक पिआरको लागि गई भनेर कहाँ मरेको थियौ त्यति बेला? हिम्मत थियो मधु क्षेत्रीको छोरीसहित स्वीकार्ने? थिएन नि होइन? कतिले त युज गरेर पनि छोडेको हो नि त मलाई त, मायाको नाटक देखाएर। कतिले त छोरी छोड, तेरो छोरीको नाममा यति धेरै पैसा राखिदिन्छु तर म हिँड भनेर भन्यो। म स्वार्थी हुन्थेँ भने मेरो छोरी छोडेर पहिल्यै रानी बनिसक्थ्यो होला, तर मेरी छोरीलाई राजकुमारी बनाएर आफू मात्र रानी बन्छु भन्ने सोच थियो मेरो जहिले पनि। मेरो छोरी सानै थिए, छोडेर जान सक्ने हिम्मत थिएन। मेरो छोरीले केही गरेर खान सक्दैन थिए। मैले जन्म दिएको कोखको मेरो सन्तान हो, कसरी छोडेर जान सक्थेँ एउटा पुरुषको लागि? रह्यो कुरा मेरो विगतको बारेमा कुकुर जसरी भुकिरहेछौ नि तिमीहरू। हामीले एक्लै गरे 30 वर्षसम्म मेरो पोइ मरेर पनि हामीले छोरो एक्लै पाले, यस्तो बिहा गरे, बुहारी ल्याए भनिरहेछौ नि। पोइको सम्पत्तिमा छोराछोरी तैँले त एउटा मात्रै पालेको छस्, हामी 30वटा पालिदिन्छौँ पोइको सम्पत्ति लिने हो भने। तर मेरो नानीको बाबाको एक सिनको सम्पत्ति नलिएर हिँडेको मान्छे हो। जा गएर बुझ्नु जा, धनगढीमा जा, घर भेट्छेस्, थर भेट्छेस् होइन। म धेरै बोल्न सक्ने कन्डिसनमा पनि छैन मेरो, यो धेरै बोल्यो भने सास बढ्ने सम्भावना बढी हुन्छ। सुरेशजीलाई कुनै पनि कुरा लुकाएर बिहे गरिँदैन। त्यो विगतमा मधु क्षेत्री भन्ने कुरा कसैले पनि चिनेको थिएन। जन्तु हो कि नाम हो कि मान्छे हो कि फुल हो कि काँडा हो कि कसको नाम हो कसैलाई पनि थाहा थिएन। जब सोचे चाहिँ जिन्दगी विवादमा आए पछाडि मात्रै तिमीहरूले चिनेको हो। अनि गीत सङ्गीतबाट चिनेको नाममा कसको विगत थाहा पाएको छस् र यति धेरै भुकेको? आम्मामामामा, तिमीहरूको खानदानमा छोरी चेली छैनन्? मधुको जस्तो जिन्दगी भोग्नु पर्दैन भोलि? मेरोभन्दा खतरनाक जिन्दगी दिनु होला भगवान्ले।
मेरो लाइफ हो। मैले डिभोर्स गरेर 10वटा बिहे गरौँ कि 20वटा बिहे गरौँ कि सबै कुरा बाहिर ल्याएर तिमी तँहरूलाई भन्न जरुरत छैन। कति कुराहरू कानुनको दायरामा बसेर बाहिर नल्याउने कुराहरू हुन्छ। कसैको जीवनमा धक्का पुग्न सक्छ। मेरो जीवनमा धक्का पुग्छ होला भनेर जुन कुरा बोल्यौ नि, त्यो कुराले मेरो जीवनमा धक्का पुग्दैन, किनकि मैले सुरेशजीलाई पहिल्यै भनेको छु यो कुरा, सबै कुरा। बिचरा त्यो मान्छेको लाइफमा धक्का पुग्न सक्छ जसको बारेमा भुकिरहेछौ नि कुकुर जसरी, कुकुरभन्दा पनि बत्तर क्या। कुकुरले त बरु अलिकति एउटा हुन्छ नि, एउटा के भन्छ त्यसलाई, कुकुरभित्र त अलिकति मानवता जस्तो व्यवहार हुन्छ क्या, त्यो कुकुरभन्दा पनि गए गुज्रेको दर्जामा छिस् क्या त। तँलाई मेरो असलियत जान्नु छ, मसँग कन्ट्याक्टमा आइज न, फेस टु फेस कल गर त, मलाई दम छ भने तेरो। मेरो छोरी र म हिजो सडक छाप हुँदाखेरि तैँले आएर चुलो बाल्दै थिइस्। 100 जनासँग सुत्ने मान्छे, 100 जनाको घरबार उजाडिदिने मान्छे, 100 जनाको बिस्तारा तताउने तँहरू चाहिँ सही होइन। मैले मेरो छोरीको भविष्य खोजेर बाहिर जाँदाखेरि गरेको एउटा पेपर वर्क, म चाहिँ चरित्रहीन? कानुन छ। म गलत हुन्थेँ भने नि अस्ट्रेलियामा एक सेकेन्डमा फालिदिन्छ यहाँबाट। बुझिनस्? त्यति धेरै स्ट्रिक्ट कन्ट्री हो यो भनेको। बुझेर बोल, भोकेर बोल। भोग्नेहरूलाई थाहा हुँदैन क्या, भोग्नेलाई थाहा हुन्छ यस्तो कुराहरू। जसले छोराछोरी टुरो बनाएर हिँडेको छ, अर्काको घर पनि उजाडेको छ, आफ्नो बुढाको कमाइ पनि स्वाहा बनाएर दुनियाँसँग लठारिएर हिँड्नेहरू चाहिँ सत्य सावित्री रे वाउ। अनि म मेरो छोरीको जिन्दगी भविष्य सोचेर म बाहिर जान म रङ, ओ my God. आफ्नै दाइ भाइसँग आफ्नै भाउजू देवर जेठाजु बुहारी बिहा गरेर नि भद्रकालीमा सिन्दुर पोते गरिवरी कागज पत्र बनाएर विदेश गएका छन् मान्छे, त्यति पापी छन्। मैले त त्यो पाप त गरिनँ नि, कसै अन्जान व्यक्तिलाई मैले बाहिर जानको लागि गरेँ। मैले यो कुरा सबैलाई सुनाउन जरुरत छैन नि त, त्यो मेरो प्राइभेसी थियो। कति कुराहरू कानुनको दायरामा रहेर बोल्नुपर्छ। त्यो मेरो लाइफ हो, मेरो लाइफ हो। भोलि सुरेशजीसँग पनि डिभोर्स भयो भने जिन्दगी लामो छ। 100 जनासँग सुत्नुभन्दा एकैजनासँग 100 पटक सुत्नु राम्रो लाग्छ, सेफ लाग्छ मलाई लाइफ, थाहा छ? त्यो मेरो डिसिजन।